नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार सिजन श्रेष्ठ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2049 सालमा सङ्खुवासभाको बानामामा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल सुन्दर हरैँचा 10 खोर्सानीमा बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम गोविन्द बहादुर श्रेष्ठ हो भने माताको नाम सीता कुमारी श्रेष्ठ रहेको छ। कविताको अलावा अथवा साहित्य सिर्जनाका अलावा कला, सङ्गीत, फोटोग्राफी र खेलकुदमा अत्यन्तै रुचि राख्ने आजका हाम्रा अतिथि सरकारी सेवामा आबद्ध हुनुहुन्छ भने हावामा अल्झिएको स्वर कविता कृतिले क्षेत्र प्रताप अधिकारी युवा साहित्य पुरस्कार 2081बाट सम्मानित हुनुभएका आजका हाम्रा अतिथिको कृति रहेको छ हावामा अल्झिएको स्वर। 2072 सालमा तनहुँको देवघाटमा भएको राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुनुका साथै अन्य थुप्रै राष्ट्रिय स्तरका कविता प्रतियोगिताहरूमा समेत उहाँले पुरस्कार प्राप्त गरिसक्नु भएको छ। लगभग एक दशकसम्म मजाले लेख्नुभएका कविताहरूलाई एकै ठाउँमा सङ्गालो गरेर उहाँले हावामा अल्झिएको स्वर कविता कृति बजारमा ल्याउनु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद यो कार्यक्रममा निम्तो गरेर मलाई यहाँ आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम प्रस्तोता घनश्याम पथिकज्यू र सिङ्गो हिमशिखर टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर, तपाईँका कविताहरू अनि तपाईँका साहित्यिक गतिविधिहरूलाई निहाल्दाखेरि र तपाईँको पेसालाई निहाल्दा, तपाईँ त सरकारी सेवामा हुनुहुन्छ, केही एउटा पाटोको बारेमा चाहिँ लेख्नै पाइएन, लेखिँदैन अथवा त्यो विषयवस्तुलाई छोइँदैन जस्तो लाग्छ लाग्दैन तपाईँलाई? अथवा आफू जुन क्षेत्रमा कार्यरत छु त्यो सरकारलाई त गाली गरिँदैन नि, होइन?
त्यो पनि हो। अर्को धेरै कुराहरू हुन्छन् जस्तो अब जस्तो मेरो आफ्नो बुझाइ, अब सबैको आफ्नो आफ्नो हजुरको अन्डरस्ट्यान्डिङको कुरा हुन्छ होइन।
ए अझै अरू पनि हुन्छन्। हो हो,
चाहिँ सरकारी सेवामा भइसकेपछि एउटा आचार संहितादेखि लिएर धेरै होइन नियम कानुनमा बाँधिएर, किनभने चाहिँ संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने मेन तपाईँको मेरुदण्ड नै चाहिँ कर्मचारी तन्त्र हो नि त।
हो त नि,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफै कानुनको कार्यान्वयन गर्ने ठाउँमा बसिसकेपछि चाहिँ त्यहाँ थुप्रै तपाईँको गोपनीयताका कुराहरू हुन्छन् होइन।
हो हो,
अनि तपाईँले भने जस्तो गाली गर्ने त कुरै आउँदैन होइन।
गाली आउँदैन,
त्यस पछाडि त्यहाँभित्र भएका व्यथितिदेखि लिएर अथवा भनौँ न सरकारले गरेका चाहिँ गलत कदमदेखि लिएर नकारात्मक पार्टहरू त्यो हामीलाई पनि महसुस चाहिँ हुन्छ, अथवा चाहिँ हाम्रै चाहिँ पक्षबाट पनि कतिपय गल्ती कमी कमजोरीहरू हुनसक्छ, काम गर्ने सिलसिलामा त्यो हुन्छ होइन। तर अब त्यही विषयमा चाहिँ हामीले आफैले कलम चलाउनु चाहिँ अलिकति आचार संहिताले चाहिँ दिँदैन भन्ने मलाई चाहिँ लाग्छ, किनभने म आफै पनि कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि चाहिँ एउटा कोड अफ कन्डक्टमा होइन चाहिँ इथिक्समा बस्नुपर्छ भन्ने लाग्छ।
रहनु पर्यो। हो, पक्कै पनि। अनि अब सेवा अवधिभरि त त्यो पाइएन, सेवाबाट बाहिर निस्किसकेपछि त्यही कुराहरू विस्फोट हुने सम्भावना चाहिँ कति होला?
होइन, कतिपयले गरिराख्नु भएको छ, अब नाम चाहिँ भन्न मैले अब मिल्दैन त्यो होइन। तर कस्तो भने तपाईँ त्यो सेवाबाट बाहिरिएपछि पनि तपाईँको एक किसिमले परम्परागत भाषामा भन्दाखेरि चाहिँ त्यो जतिन्जेल चाहिँ त्यो मान्छेले चाहिँ अथवा त्यो व्यक्तिले चाहिँ जागिर खायो त्यतिन्जेल सरकारी नुन खायो होइन।
मिल्दैन, नभन्नु।
त्यस पछाडि तपाईँको फेरि जागिरबाट चाहिँ सेवानिवृत्त भइसकेपछि पनि त कतिले पेन्सन खाइरहेछन्, कतिले चाहिँ उपदान लिए होलान्, सरकारी सेवा त लियो नि त होइन।
लियो नि त।
लिइसकेपछि चाहिँ सरकारी गतिविधिको विषयमा चाहिँ नकारात्मक टीका टिप्पणी गर्ने चाहिँ काम चाहिँ ऊ बाँचुन्जेल गर्न पाउँदैन भन्ने लाग्छ। मैले चाहिँ जति मैले कानुन बुझेको छु त्यो ढङ्गले भन्दाखेरि चाहिँ नपाउनु नै पर्ने हो र त्यसको नियमन पनि हुनुपर्छ जस्तो लाग्छ।
तर तर त्यो भएको छैन।
हजुर, त्यो भएको छैन। त्यो डेफिनेटली त्यो डेफिनेटली भएको छैन।
यो त सामाजिक सञ्जालमा प्रश्नै भेटिन्छ, देखिन्छ। पक्कै पनि एउटा अनुशासन भन्ने चिज हुन्छ।
हजुर, अनुशासन चाहिँ हुनुपर्छ।
अब यो अनुशासन साहित्यमा तपाईँ कतिको भेट्नुहुन्छ? जस्तो तपाईँ आफू अनुशासित भएर लेख्नुहुन्छ होइन, लेख्ने मान्छेले त अरूका कविता, अरूका कृति, अरूका सङ्ग्रहहरू त अवश्य पनि पढ्छ।
हजुर, एकदम।
एउटा कुरा जन्माउनको लागि कति पछाडि मेहनत गर्नुपर्छ त्यो सर्जकलाई मात्रै थाहा हुन्छ। साहित्यकारहरूको अनुशासन कस्तो छ?
यो चाहिँ गाह्रो कुरा हो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले जुन कुरा भन्नुभयो, एउटा कृति अथवा सिर्जना जन्माउनको लागि चाहिँ मैले बारम्बार अन्य चाहिँ अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, एकदम विशद अध्ययनको जरुरत पर्छ तपाईँको। यत्तिकै चाहिँ हचुवाको भरमा होइन चाहिँ विषयवस्तुको गहिराइसम्म नपुगिकन लेखेर चाहिँ त्यसले होइन, अब लेख्न त जस्तो लेखे पनि भयो, तर त्यसले चाहिँ तपाईँको पछि कति कालान्तरमा त्यसले कहिलेसम्म प्रभाव पार्छ भन्ने कुरा हो। किनभने सिर्जना चाहिँ अमर हुनुपर्छ भन्ने मान्यता म राख्छु र साहित्यलाई चाहिँ एउटा साधनाको रूपमा चाहिँ हेर्ने भएको हुनाले गर्दाखेरि लेखन एक किसिमको अनुशासन पनि हो। अरू कुनै लेखकहरूले चाहिँ भनेको पनि मैले कतै पढेको थिएँ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको दैनिक जीवनमा हामी जसरी बाँचिरहेका छौँ त्यो लेखनले त एकदम अनुशासनमा हुनु पनि पर्छ। तर अब नेपाली साहित्यको यो समग्रता जुन हेर्दाखेरि चाहिँ नेपाली साहित्यमा पनि अघि मैले कर्मचारी तन्त्रमा भने जस्तो त्यो समस्या देखिन्छ, त्यो देखिन्छ, त्यो छ।
पक्कै पनि अनुशासित भएर गरेको कार्यबाट होला ढिलो फल प्राप्त होला, तर राम्रो फलै प्राप्त हुन्छ।
हजुर हजुर, एकदम तपाईँको क्वालिटीको चिज चाहिँ जो अनुशासनमा तपाईँको ठुल्ठुला ग्रन्थहरू, हामी अहिले पनि तपाईँको वेद, उपनिषद, महाभारत, रामायणहरू अहिले पनि हामीले जस अध्ययन गरिरहेछौँ, त्यो कहिल्यै पनि तपाईँको पुरानो हुँदैन क्या। जति तपाईँ अध्ययन गर्नुहुन्छ, एउटै व्यक्तिले 10चोटि तपाईँको अध्ययन गर्दाखेरि 10चोटि फरक कुरा र विशद कुराहरू चाहिँ त्यसबाट चाहिँ बृहत् कुराहरू चाहिँ तपाईँले त्यसलाई व्याख्या गर्ने अथवा विश्लेषण गर्ने चाहिँ एङ्गलहरू, दृष्टिकोणहरू फरक फरक हुँदै जान्छ। भनेको तपाईँको गहन रूपमा चाहिँ अध्ययन गरेर, चिन्तन गरेर, मनन गरेर होइन लेखिएको कुरा चाहिँ त्यो चाहिँ भनौँ न यो पृथ्वी मलाई मेरो विश्वास हो त्यो होइन, यो मानव सभ्यता रहेसम्म त्यो बाँच्छ भन्ने लाग्छ। त्यो चाहिँ अमर कृति हुन्छ।
पक्कै, अवश्य पनि।
हजुर हजुर
हावामा अल्झिएको स्वर जुन कृतिले एकदमै उच्च कोटिको सम्मान पायो, क्षेत्र प्रताप अधिकारी युवा होइन साहित्य पुरस्कार
हजुर हजुर एकदम, हजुर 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 हजुर,
भनेपछि तपाईँ माथि जिम्मेवारी थपियो।
एकदम जिम्मेवारी। यो पुरस्कारहरूले चाहिँ तपाईँको उत्प्रेरित गर्ने काम पनि गर्छ लेख्ने मान्छेलाई। तपाईँको जस्तो हुन त अब यो केही पाउनुपर्छ भन्ने म आफूलाई चाहिँ लाग्दैन, किन म त अझै स्टिल यङ होइन छु होइन, तर पनि फेरि केही न केही तपाईँको उपलब्धि भएन भने मैले यो चाहिँ बेकारमा गरिरहेको छु कि होइन, मैले समय मात्रै पो चाहिँ यत्तिकै स्पेन्ड गरिरहेको छु कि भन्ने त्यो तपाईँको जोसुकै जुनसुकै क्षेत्रमा लागेको मान्छेलाई पनि त्यो अनुभूति हुनसक्छ। त्यो भएकोले यो किसिमको जस्तो क्षेत्र प्रताप अधिकारी युवा साहित्य पुरस्कार जस्तो अन्य मैले राष्ट्रिय चाहिँ कविता प्रतियोगिताहरूमा चाहिँ पटक पटक चाहिँ पुरस्कारहरू जित्दा यसले चाहिँ मलाई अझै राम्रो लेख्नलाई होइन, अझै चाहिँ बाँचुन्जेल लेखिरहनको लागि चाहिँ उत्प्रेरित पनि गर्छ र पहिलाको भन्दा थप राम्रो लेख्नलाई चाहिँ जिम्मेवारी पनि प्रदान गर्छ। हजुर
पक्कै पनि। हामी कार्यक्रममा कविता पनि सुन्ने गर्छौँ, आज कविता सुन्छौँ।
हजुर हजुर। यसबाटै यो कभरमै यो मैले बुकमार्क भन्ने कविता राखेको छु।
हुन्छ, हजुर,
यो विषय सूचीमा चाहिँ मैले राखेको छुइनँ, यो यही कविता चाहिँ म वाचन गर्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ।
बुकमार्क। धेरै पहिले हावामा अल्झिएका स्वरहरू बटुलेर लेखेकी थियौ तिमीले समयको बारेमा, जिन्दगी जत्तिकै लामो कविता। निकै पछि म त्यही कविता पढ्दै थिएँ, पढ्दा पढ्दै बन्द घरमा झ्यालको प्वालबाट चोर बिरालो पसे जसरी मेरो शरीरमा लुसुक्क पस्यो निन्द्रा मेरै मस्तिष्कको झ्यालबाट। निदाउनु अघि दिन र रात बीचको साँझमा, निदाउनु अघि दिन र रात बीचको साँझमा बुकमार्क राखिदिएँ आज मैले। अब यी दिनका पानाहरूलाई पल्टाउन तिमी नाइ सुखै छैन।
आहा आहा, बाध्यतामा पार्नुभएछ।
धन्यवाद। हजुर हजुर हजुर
मिठो कविता सुन्न पाइयो। अझै हामी कविताहरू सुन्नेछौँ। यति बेला भने विश्राममा जान्छौँ है।
हजुर,
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार सिजन श्रेष्ठ। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि अगाडि बढाउँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
एकजना कविले आफ्नो पेसा, आफ्नो समय जुन सेवा दिइरहेको छ, त्यो सेवा दिँदा दिँदै कवित्व त छ नि त भित्र, ठ्याक्कै कविता आयो भने के गर्छ होला?
एकदम। यो अस्ति भर्खरै रेडियो नेपालमा इन्टरभ्यूमा पनि मैले यो कुरा भनेको थिएँ। त्यो सबै कवि लेखकहरूमा त्यो लागु चाहिँ नहुन पनि सक्छ, तर मेरो व्यक्तिगत जीवनमा चाहिँ यस्तो तपाईँले भन्नु जस्तो धेरै घटनाहरू घटेका छन्।
नहुन पनि सक्छ।
तपाईँ जति बेला चाहिँ म एकदम अप्ठ्यारो समयमा हुन्छु नि, जस्तो तपाईँको चाहिँ हिँड्दा हिँड्दै होइन, हिँड्दा हिँड्दै त लेख्न गाह्रो हुन्छ, मानसपटलमा कविता आउँछ, अनि चाहिँ कार्यालयमा चाहिँ सेवाग्राहीसँग डिल गर्दा गर्दै होइन झ्वाट्ट तपाईँको एउटा चाहिँ तरङ्ग कविताको आउँछ। अनि त्यति बेला चाहिँ अब उतार्न सकिँदैन क्या, किनभने त्यो परिस्थिति नै त्यस्तो हुँदैन। कोही बेला चाहिँ अप्ठ्यारो किसिमको यात्रामा, अब हामी तपाईँको नेपालको चाहिँ बस यात्रा कस्तो छ होइन, तपाईँको सवारी साधन चाहिँ चलाइराखेको बेलामा, त्यस्तो बेलामा चाहिँ तपाईँको एकदम उत्कृष्ट आफूलाई लागेको मलाई होइन राम्रा चाहिँ सिर्जनाहरू त्यस्तो समयमा फुरेका छन्। र मेरो चाहिँ एउटा के छ भने, जुन अब म म्यानेजमेन्टको पनि विद्यार्थी भएको हुनाले गर्दाखेरि चाहिँ इनपुट प्रोसेसिङ आउटपुट जुन भन्छौँ नि हामी चाहिँ, अब जुन सुरुवाती चरणमा चाहिँ अब लेख्न अलिकति मुस्किलै हुन्छ, तर जब हामी चाहिँ त्यो लेख्नमा पारङ्गत हुन्छौँ नि, त्यस पछाडि चाहिँ मेरो चाहिँ के हुन्छ भने तपाईँको त्यो विषयवस्तु जब प्रवेश गर्छ त्यो दिमागमा म लामो समय मथ्छु क्या, त्यसलाई अब मथेको मथेकै हामीले त्यो चाहिँ तपाईँको गाउँमा चाहिँ पहिला त्यो ठेकीमा चाहिँ होइन दुध राखे दहीलाई चाहिँ गरेर चाहिँ घिउ निकाल्छौँ नि, त्यस्तो किसिमको मानसपटलमा एउटा लामो प्रोसेस हुन्छ।
घिउ निकाले जस्तो।
र पछि चाहिँ तपाईँको त्यो एउटा कविताको रूपमा चाहिँ आएपछि त्यो त्यति धेरै सम्पादन गरिराख्नु पनि पर्दैन त्यति भइसकेपछि।
ए भनेपछि नलेखिकन मानस पटलमै खेलाइरहनुहुन्छ।
हजुर हजुर जस्तो म चाहिँ यो कुरा चाहिँ मतलब यो कविताको यो हरफ अथवा यो बिम्ब चाहिँ यो हरफमा राख्छु भनेर प्राय मानसपटलमै क्रिएट भइसकेको हुन्छ, अनि त्यसलाई पछि चाहिँ उतार्ने मात्रै हो।
बिर्सिनुहुन्न कतै त्यसरी मानस पटलमा आएका कुराहरू हराएर गएका छन् कि छैनन्, पछि ला यो के सम्झ्या थिएँ बिर्सेँ भन्ने?
हराएर जान्छ त्यो, कतिपय हराएर जान्छ, सबै चाहिँ हराएर जाँदैनन्। त्यो चाहिँ आफ्नो स्मरण शक्तिमा पनि भर पर्ने कुरा रहेछ।
भर पर्छ।
तपाईँको जस्तो कोही बेला झ्वाट्टै रातको 12-1 बजे त्यस्तो कुराहरू आइदिन्छ। निन्द्राको बेलामा हामी त एक किसिमको अवचेतन अवस्थामा हुन्छौँ, न हामी पुरा जागेको हुन्छौँ न पुरा निदाएको हुन्छौँ।
हो हो।
अनि त्यस्तो बेलामा आउँदाखेरि चाहिँ तपाईँको मोबाइल त मोबाइलमा पनि लेख्न सकिँदैन, मोबाइलमा लेखौँ कि अथवा चाहिँ डायरीमै टिपौँ कि जस्तो पनि लाग्छ। अनि म के सोध्छु भने यस्तो आनन्दको निन्द्रा चाहिँ लागिरहेछ क्या, के को लेख्ने भनेर होइन, अनि यो बिहान आइहाल्छ नि भन्ने, बिहान आउँछ अनि म लेख्छु भन्ने हुन्छ। अनि कतिपय तपाईँको तर म्याक्सिमम् चाहिँ अहिलेसम्म मलाई मेरो मानसपटलमा आएको लगभग चाहिँ क्यालकुलेसनै गर्ने हो 80-90% चाहिँ मैले उतार्न सकेको छु। र कतिपय चाहिँ तपाईँले भन्नु जस्तो यत्तिकै त्यो चरो उडेर गए जस्तो त्यो फेरि फर्केर आउँदैन।
आहा, गए जस्तो।
तर म के कुरामा विश्वास गर्छु भने यदि मद्वारा नै त्यो कविता लेखिनु छ भने फेरि कुनै दिन फर्केर आउँछ भन्ने चाहिँ लाग्छ।
अनकन्सियस डम्पिङ साइडमा बसेको त पक्कै छ नि त।
हजुर हजुर पक्कै छ भन्ने लाग्छ त्यो चाहिँ।
अब त्यसलाई रिजेनेरेट गर्न चाहिँ
हजुर त्यस्तो कति लामो समयपछि फेरि त्यो फर्केर आएको पनि छ, त्यो एकदम कमै छ। तर मलाई यदि मेरो जीवनकालभरि मैद्वारा त्यो कविता लेखिनु छ भने फेरि त्यो फर्केर आउँछ भन्ने एक किसिमको विश्वास चाहिँ छ ममा।
कस्तो अचम्मको कुरा गर्नुभयो क्या तपाईँले।
हजुर
जस्तो प्रायहरू अर्थात् म आफै पनि लेखेर टिपोट गर्दै अनि त्यहाँमाथि सम्पादन गर्दै जाने हो, तपाईँ चाहिँ मानसपटलमै सम्पादन गरेर अनि लेख्ने।
हजुर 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 हजुर। यस्तो अब कविता चाहिँ अब विशेष अब म गद्य कवितामा कलम चलाउने भएको हुनाले गर्दाखेरि अब गद्यमा ठ्याक्कै यस्तो अब के भन्छ पद्य कवितामा जस्तो कुनै सूत्र पनि हुँदैन होइन।
परेन।
अनि त्यो भएको कारणले गर्दा फेरि कविता अब कविता हुन त अब लामो कविता पनि हुन्छ, तर कविताको लेन्थको हिसाबले पनि ठिकै होइन हुने भएकोले गर्दाखेरि कवितालाई चाहिँ उतार्न सकिन्छ, मैले चाहिँ सकिरहेको छु। तर अब फेरि त्यही ठाउँमा तपाईँको कथा उपन्यास हो भने त त्यो मैले जुन कुरा भने त्यो अहिले यहाँ भने भने त्यो अति के भन्छ अतिरञ्जित हुन्छ त्यो चाहिँ।
राम्रो। अँ
तर कविता चाहिँ सकिन्छ, सकिरहेको छु मैले चाहिँ।
पक्कै पनि।
हजुर हजुर हस्, म यो नयाँ कविता एउटा यो हावामा अल्झिएको स्वरभित्रका कविताहरू धेरै अब सुनाएँ, यो नयाँ कविता बैजनी भेट।
हामी फेरि अर्को एउटा कविता सुनौँ। आहा।
बैजनी भेट। सम्झना पनि बैजनी हुन्छ तिमीलाई सम्झिँदा, सम्झना पनि बैजनी हुन्छ तिमीलाई सम्झिँदा, अझै याद छ अन्तिम पटकको भेटमा बैजनी रङको कपडामा सजिएर आएकी थियौ तिमी। सम्झनाको आँगनीमा समेत यदा कदा भेटिने गर्दछौ तिमी अचेल। तिमी भेटिँदा तर केसरको फूल झैँ बैजनी रङमा फुल्दछ, लगभग रङ्गहीन भइसकेको मेरो मन पनि। तिमी भेटिँदा बैजनी हुन्छ तिमी र म हिँड्दै गरेको बाटो, बैजनी हुन्छ तिमी र मैले छुँदै हिँडेको माटो, बैजनी हुन्छ तिमी र मैले सँगसँगै तरी हिँडेको नदीको पानी, बैजनी हुन्छ तिमी र मलाई सँगै छुन दौडी हिँडेको प्रकाश। भेट त भेटै हो आखिर, सम्झनामै किन नहोस्। उही समय र उस्तै परिवेश, तर फरक फरक ठाउँमा उभिएर हामीले हेर्दै गरेको आकाशको निलो रङ पनि एकाएक बैजनी हुन्छ तिमीसँगको भेटमा त। धन्यवाद।
बडो गजब, अत्यन्तै मिठा कविताहरू धेरै पछि सुन्न पाइरहेको छु, मजा आइरहेछ मलाई पनि।
हजुर धन्यवाद। हजुर,
एकजना कविले कति बेला चाहिँ यो कविता अब यहाँभन्दा उत्कृष्ट हुँदैन होला, यत्तिको भएपछि पुग्छ, अथवा यो कवितालाई अब पाठक सामु लानुपर्छ भनेर कवितालाई ओके गर्छ होला?
त्यो त अब फरक फरक कविको फरक फरक अनुभूति अथवा बुझाइ हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने मैले मेरो यो हावामा अल्झिएको स्वरभित्रका कविताहरू हेर्नु भने मैले आफैले पनि मूल्याङ्कन गर्दाखेरि उमेरको हिसाबले लगभग 17 देखि 21-22 वर्षको उमेर बिचमा मैले लेखेको कविताहरू हो। त्यो भएकोले मेरो बुझाइ पनि अलिकति अमूर्त नै थियो। अहिले आएर म त्यसरी मूल्याङ्कन गर्छु आफूलाई।
अझै तिनीहरूलाई सम्पादन गर्न पाए हुन्थ्यो।
हजुर होइन, सम्पादन गर्नु पर्थ्यो भन्ने चाहिँ लाग्दैन मलाई, किनभने त्यो बेलाको त्यो मेरो पर्फेक्टै थियो, फाइनै थियो भन्ने लाग्छ लेखनमा चाहिँ होइन।
ए हजुर।
तर कस्तो भने अन्डरस्ट्यान्डिङको कुरा चाहिँ क्या भनेको मेरो अन्डरस्ट्यान्डिङ अलिकति तपाईँको एब्स्ट्र्याक्ट नै थियो हरेक कुराप्रतिको होइन। त्यो भएकोले धेरै कविताहरू अलिकति एब्स्ट्र्याक्ट टाइपकै छ। अनि अहिले चाहिँ तपाईँको त्यो लेखन अब त्यो खारिँदै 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 गएपछि पहिलाभन्दा ज्यादा सरल, ज्यादा सरल, ज्यादा सरल, किनभने तपाईँको चिन्तनको विषय पनि हेर्नुभयो भने जस्तो एउटा सन्त अथवाले भन्ने कुराहरू गहन विषयवस्तु भनिराखेको हुन्छ, तर सरल ढङ्गले तपाईँको भनिराखेको हुन्छ।
खारिँदै गएर।
त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब यो त ठ्याक्कै अब कुनै तपाईँको चाहिँ नाप्ने चाहिँ विज्ञानको जस्तो कुनै यन्त्र त हुँदैन होइन, हुँदैन।
छैन।
तर त्यो चाहिँ आफ्नो बोधको कुरा हो। तपाईँले यो मलाई चाहिँ यो अब फाइन भयो, मैले यो चाहिँ बाहिर प्रकाशन गर्दा अथवा पाठकहरू सामु लैजाँदाखेरि चाहिँ यो यसले राम्रै मतलब चाहिँ प्रभाव पार्छ भन्ने जब तपाईँमा मस्तिष्कमा त्यो आभास हुन्छ अनि त्यस पछाडि चाहिँ त्यसलाई निकाल्ने हो त्यसरी। हजुर
पक्कै पनि। तपाईँले हाइकु पनि लेख्नुहुन्छ?
हजुर, हाइकु अलिक कमै लेखिन्छ लेख्न चाहिँ, मेरो मुख्य विधा त कविता नै हो, तर एकदम कम लेख्छु।
यो हाइकु 5-7-5 होइन?
हजुर एकदम हजुर।
हाइकु लेख्दा लेख्दै कविता, कविता लेख्दा लेख्दै हाइकु, यो अवस्था चाहिँ सिर्जना भएको छ कि छैन?
त्यस्तो चाहिँ हुँदैन। मैले चाहिँ जस्तो कतिपय चाहिँ कवि लेखकहरूले चाहिँ जस्तो गजल लेख्न खोजेको अनि तपाईँको त्यो शेर नपुगेर चाहिँ मुक्तक बनाएको भन्ने छ, त्यो चाहिँ होइन।
मुक्तक हो।
किनभने हरेक विधाको तपाईँको सैद्धान्तिक आधार जुन हुन्छ नि, सैद्धान्तिक आधारै फरक हुन्छ।
हो हुन्छ।
अनि कविता लेख्न बसेको बेलामा चाहिँ त्यसलाई हाइकु बनाउने भने त्यस्तो चेत चाहिँ मलाई चाहिँ अहिलेसम्म आएको छैन। हजुर हजुर
हजुर, पक्कै पनि। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन?
हजुर हजुर।
कविता के रहेछ कविले भन्नुपर्दा?
त्यही त, म यो कविताको विषयमा बोल्न साह्रै गाह्रो विषयवस्तु हो होइन। जति धेरै तपाईँको कविता लेख्दै गयो त्यति धेरै कविता के हो भन्ने बुझ्न छाडिँदो रहेछ कि यो महासागर हो तपाईँको कविता भनेको।
उति महासागर भेटिन्छ।
तर अब फेरि यो परिभाषित नै गरिने कुरा हो जस्तो पनि लाग्दैन होइन, कुनै यो थ्योरी पनि होइन, केही होइन।
होइन होइन।
तर पनि भन्नै पर्दा चाहिँ मलाई के लाग्छ भने मेरो यो हावामा अल्झिएको स्वरमा चाहिँ रहेका कविताहरू पनि हेर्नुभयो भने अलिकति मैले चाहिँ त्यो सानैदेखि म अलिकति इमेजिनेटिभ, स्वर कल्पनामा हराउने किसिमको बालक थिएँ त्यो बच्चा बेलामा। अनि त्यो भएकोले गर्दाखेरि त्यो ह्यारी पोटरको के अरे जेके रोलिङको ह्यारी पोटर जस्ता किताबहरू चाहिँ म्याजिकल किताबहरू मैले त्यस्ता थुप्रै किताबहरू चाहिँ एनिड ब्लाइटनका किताबहरू होइन, त्यस्तो पढेर त्यसबाट प्रभावित भएको हुनाले गर्दाखेरि चाहिँ मैले कवितामा पनि स्वैर काल्पनिक कुरा चाहिँ समेटेर कविता लेख्न सकिन्छ। यहाँ जस्तो यही हावामा अल्झिएको स्वरमा चाहिँ उड्ने खोलो भन्ने होइन, जस्तो खोलो त उड्दैन तर त्यो खोलोलाई उडाउन सकिन्छ भन्ने मेरो कन्सेप्ट, ईश्वर भएँ भने होइन भन्ने कविताहरू चाहिँ मैले त्यसरी स्वैर काल्पनिक कविताहरू यसमा चाहिँ ज्यादा समेटेको छु।
भनेपछि कविता महासागर हो।
महासागर अब यसलाई त्यही त परिभाषा तपाईँलाई म जोड्न खोज्दै थिएँ अघि। अनि तर मलाई के लाग्छ भने मैले अन्य ठाउँमा पनि लेखेको भनेको छु, अनि त्यही भएर म चाहिँ यो शब्दहरू चाहिँ तपाईँको जादुई हुन्छ जस्तो लाग्छ क्या।
हो।
किनभने शब्दहरू तपाईँ जब एउटा छुट्टा छुट्टै रूपमा हेर्नुहुन्छ त्यो शब्दले ठुलो कुरा केही दिए जस्तो लाग्दैन, तर तपाईँ जब एउटाबाट अर्को शब्द तपाईँले चाहिँ जोड्नुहुन्छ त्यसले चाहिँ म्याजिक गर्छ जस्तो मलाई लाग्छ। त्यो भएकोले जादुई शब्दहरूको संयोजनद्वारा होइन तपाईँले देख्न नसकिने कुराहरूलाई पनि देखाउन सक्ने, छुन छाम्न नसकिने कुराहरूलाई पनि छुवाउन सक्ने, सुवास नभएका कुराहरूलाई पनि तपाईँको सुवासित गराउन सक्ने, सुन्न नसकिने कुराहरूलाई पनि सुनाउन सक्ने र व्यक्त गर्न नसकिने कुरालाई पनि व्यक्त गराउन सक्ने चाहिँ तागत चाहिँ कवितामा हुन्छ र यही कविता हो भन्ने मेरो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ चाहिँ त्यो छ। हजुर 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 हजुर
बडो बडो मिठो छ, त्यही भएर मिठा कविताहरू आइरहेका छन्। हस्, अब हामी कार्यक्रमको लगभग अन्त्यमा नै आइसक्यौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी यात्राहरू सरल, सहज र सफल रहून् हाम्रो शुभकामना छ। हावामा अल्झिएको स्वर जस्तै अर्को कृति पनि चाँडै आओस्, जसले पनि माया जसरी यसले पाएको छ त्यसरी नै पाओस्, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर।
जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ कार्यक्रमबाट?
जाँदा जाँदै तपाईँको मेरो हावामा अल्झिएको स्वर पछिका लगभग 3वटा प्रकाशन कविता सङ्ग्रहहरू छन्, त्यो पनि म समय अनुकूल मिलाएर प्रकाशन गर्ने तयारीमा छु।
क्रमशः आउँदैछन्।
फेरि अन्य कृतिहरूमा पनि भेट्ने बाचा पाठकहरूलाई दिन्छु र त्यति टाढा चाहिँ होइन, दूरीको हिसाबले अलिकति यहाँबाट टाढै छु, तर पनि सम्झेर यहाँले यो हिमशिखर टेलिभिजनमा चाहिँ बोलाइदिनु भयो र आफ्ना केही कुराहरू कविताको विषयमा र यो आफ्ना कविताहरू पनि वाचन गर्ने जुन अवसर प्रदान गर्नुभयो चाहिँ अब साहित्यकार कार्यक्रम प्रस्तोता घनश्याम पथिकज्यू र हिमशिखर टेलिभिजन परिवारलाई एकदम हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। नमस्कार।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।